समय बालेन शाहलाई छोरा भनेर सम्बोधन गर्न रुचाउने सुशीला कार्की उनी बालेनसँग अहिले चिडिन थालेकी छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
केही समय अघिको सुमधुर सम्बन्ध अहिले चिसिएको छ भन्ने चर्चा यतिबेला सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म भइरहेको छ। एक समय बालेनका बारेमा खुलेर प्रशंसा गर्ने कार्की अहिले भने सार्वजनिक रूपमा खरो रूपमा आलोचनामा उत्रिन थालेकी छन्, जसका कारण पनि उनीहरूको सम्बन्धमा दरार आएको भन्दै सामाजिक सञ्जाल रङ्ग्याउनेहरू बढ्न थालेका छन्। शनिबार आयोजित कानुन दिवसको कार्यक्रममा पत्रकार दिवाकर शाहले उनलाई आमा भनेर सम्बोधन गर्दा कार्कीले मलाई आमा नभन, अब बालेनकी श्रीमतीलाई आमा भन्नु भन्ने प्रतिक्रिया दिएकी थिइन्। यही भिडियोलाई लिएर मानिसहरूले बालेनसँग सुशीला चिडिएको भन्दै चर्चा गर्न थालेका हुन्। गत वर्षको चैत 13 गते बालेनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा उनीहरूले एक अर्कासँग अङ्कमाल गर्दै खुसी साटेको 2 महिना पनि पुगेको छैन। जतिबेला युवा पुस्ताले त्यसलाई नयाँ पुस्ता र पुरानो पुस्ता बीचको विश्वास भन्दै मानिसहरूले प्रशंसा गरेका थिए। धेरैले उनीहरूलाई आमा छोराको सम्बन्ध जस्तै निकट मानेका थिए। सामाजिक सञ्जालमा समेत खुलेर बालेनले आमा भनेर सम्बोधन गर्ने गरेका थिए। सामाजिक सञ्जालमा समेत खुलेर बालेनले आमा भनेर सम्बोधन गर्ने गरेका थिए। त्यसलाई कार्कीले समेत स्वीकार गरेको कुरा जगजाहेर नै छ। तर पछिल्लो समय भने उनीहरूबीच दूरी बढेको देख्न सकिन्छ। यसको चर्चा अहिले सामाजिक सञ्जालभरि व्याप्त भइरहेको छ। यसको मुख्य कारण प्रधान न्यायाधीश नियुक्ति सिफारिसलाई मानिएको छ। संवैधानिक परिषदले वरिष्ठता क्रम मिचेर चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि कार्की असन्तुष्टि बनेकी हुन्। त्यसपछि उनले सार्वजनिक कार्यक्रममा समेत बालेनप्रति कटाक्ष गर्दै आलोचना गरेकी थिइन्। एउटी महिलामाथि लात हान्ने प्रविधि राम्रो होइन, त्यसको फल एक दिन भोग्नुपर्छ भन्दै उनले सार्वजनिक रूपमा खरो अभिव्यक्ति दिएकी थिइन्। त्यसबाहेक सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा पनि उनले बालेनलाई दया माया नभएको मान्छे भन्ने टिप्पणी गरेकी थिइन्। यसैबीच सामाजिक सञ्जालमा अर्को चर्चा पनि चलिरहेको छ। कतिपयले बालेनले कार्कीलाई राष्ट्रपति बन्नबाट रोक्न भूमिका खेलेको भन्दै त्यसैका कारण उनी रिसाएको दावी गरिरहेका छन्। जेनजी विद्रोहपछि गठित अन्तरिम सरकार प्रमुखका रूपमा कार्कीलाई अगाडि सारेका बालेनले चुनावपछि सरकार बनाउँदा राष्ट्रपतिमा पनि उनलाई समर्थन गर्ने विश्वास सर्वत्र थियो। तर बालेनले भने पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई समर्थन गर्ने हल्लाका कारण कार्की उनीसँग बम्किएको हुन सक्ने कतिपयले अनुमान गरेका छन्। अरू पनि थुप्रै कारण हुन सक्छन् बालेन सुशीला खटपटको। त्यसमध्येको एउटा दोहोरो सुविधा कटौती गर्ने निर्णय गरेर सुशीलाको साथबाट गाडी फिर्ता लिएको विषयलाई पनि मानिन्छ। अझ प्रधानमन्त्री हुँदा कार्कीले आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्राकृतिक संरक्षण कोषको अध्यक्षमा मनोनित गरेकी थिइन्। पछि बालेन सरकारले अध्यादेश ल्याएर उक्त पद खारेज गरेपछि पनि कार्की असन्तुष्टि बनेको चर्चा छ। अझ प्रधानमन्त्री हुँदा कार्कीले आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरेकी थिइन्। पछि बालेन सरकारले अध्यादेश ल्याएर उक्त पद खारेज गरेपछि पनि कार्की असन्तुष्टि बनेको चर्चा छ। यता सामाजिक सञ्जालमा कार्कीको पछिल्लो अभिव्यक्तिप्रति विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। धेरैले पूर्व प्रधान न्यायाधीश जस्तो व्यक्ति र एकचोटि देशको जिम्मेवार लिइसकेको व्यक्तिले बोलेको कुरा अशोभनीय भएको र मर्यादित भाषा प्रयोग गर्नुपर्ने बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेत लगायतले सरकारले राम्रो काम नगर्दा आफ्नै निकट रहेका व्यक्तिहरू समेत असन्तुष्ट भएको भन्दै कार्कीको समर्थन रहेका छन्। यद्यपि बालेन पक्षबाट भने अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। अहिले देखिएको विवाद व्यक्तिगत विवाद हो या कार्यप्रतिको असन्तुष्टि, यो धेरैको चासो बनेको छ।